स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज हामी निस्किएका छौँ दाङ जिल्लाको तुलसीपुरबाट दाङकै लमही बजारसम्मको रमाइलो यात्रामा। यो दुई ठाउँ बीचको दूरी करिब यस्तै 59 किलोमिटर जति रहेको छ र आज हामी यही रुट एक्सप्लोर गर्दै रमाइला दृश्यहरू तपाईहरुसँग सेयर गर्नेछौँ। तसर्थ साथमा रहिरहनुहोला। तुलसीपुर बजारको बसपार्क साइडबाट घोराई बजारतर्फ लाग्दैछौँ र त्यसपछि हामी लमहीतिर लाग्नेछौँ। र यो तुलसीपुर सहर दाङ जिल्लाको सुन्दर र व्यस्त सहर हो र एक प्रमुख व्यापारिक केन्द्र हो, जहाँ स्थानीय संस्कृति, बजारको चहलपहल र आधुनिक विकासको राम्रो सङ्गम देख्न पाइन्छ। यहाँका सडकहरू, पसलहरू र मानिसहरूको दैनिक जीवनले यस ठाउँलाई अझै आकर्षक बनाएको छ। यदि तपाईहरू दाङ आउँदै हुनुहुन्छ भने तुलसीपुर बजार घुम्न नबिर्सिनुहोला। हामी अहिले बजारको मुख्य चोकमा पुगिसकेका छौँ र यहाँ देखिएको देब्रेतिरको बाटोबाट सल्यानको श्रीनगर पुग्दछ भने दायाँतिरको बाटोबाट नेपालगञ्ज जाने बाटोको अमूल्या भन्ने ठाउँ पुग्दछ। सुन्नमा आएको थियो कि तुलसीपुरदेखि लमही सडक खण्ड 4 लेनको बन्ने भनेर र यसको लागि भारतीय तथ्य इन्जिनियरिङ कम्पनीहरूसँग पनि सम्झौता भइसकेको थियो र सम्झौता अनुसार 2 वर्षभित्रमा पुरा गरिसक्नुपर्ने पनि रहेछ। तर यसो हेर्दा काम चाहिँ अगाडि बढे जस्तो देखेनौँ हामीले। बाटो चाहिँ यस्तो काइदाको रहेको छ। पहिला त पुल निर्माण भए जस्तो लाग्थेन, अहिले चाहिँ पुल निर्माण पनि भइसकेको रहेछ क्या हो। हरियाली फाट, उता वन जङ्गल, इट्टा भट्टी, ओ सब छ। घोराईदेखि तुलसीपुरसम्म यस्तै हो। गाडी चाहिँ निकै नै हिँडिरहेको हुन्छ। दुइटै ठुल्ठुलो सहर पर्यो दाङको। दुधरास, जलकल्याण माध्यमिक विद्यालय। ल यहाँ चाहिँ खोलै बगेको रहेछ बाटोमा है, बिस्तारै नै हिँड्छु। ओहो हो हो, के हो अब वर्षामा त के हुने हो त, यहाँ बेसको नि पानी परेको बेला त डेन्जर पो हुन्छ क्या हो नि। ओए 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 ओए, ल हेर्नु त यहाँ, ओए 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 ओए। रमाइलो भयो ल एकछिन। ल मोटरसाइकललाई पनि चिसो चाहिरहेको थियो, चिसो पायो। नारायणपुर दाङको प्रमुख बजारहरूमध्ये एक हो। यो घोराई उपमहानगरपालिकाको क्षेत्रमा पर्दछ र घोराई बजारबाट 7 किलोमिटर दक्षिणतर्फ पर्दछ अथवा यहाँबाट घोराईसम्मको दूरी 7 किलोमिटर रहेको छ। घोराई र तुलसीपुर सडक खण्डमा पर्ने भएकोले यातायातको हिसाबले यो स्थान महत्त्वपूर्ण मानिन्छ र यहाँ दैनिक उपभोग्य सामग्री, कृषि उत्पादन तथा स्थानीय व्यापार हुने गर्दछ।
जसरी पुल चाहिँ बन्न लागेको छ है, पिलर मात्र बनाएको छ, अरू कामै पुरा भएर हिँड्छ। त्यसरी यहाँ चाहिँ डाइभर्सन खोलेको छ र यो अलिअलिकति धुलो खानु परिरहेको छ। यस्तै हो, काम बन्न चाहिँ ढिलै हुन्छ है नेपालमा, के गर्ने र। माया र मौसमको भर हुँदैन रे सुनिल। जिन्दगी सम्झेर कमाउन मन लाग्छ, मृत्यु सम्झेर रमाउन मन लाग्छ अरे। वाह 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 वाह, क्या डायलग मारा यार। हामी यस्तै आधा घन्टा अलिकति बढी लाग्यो होला, अब दाङको घोराई बजार चाहिँ आइपुगिसक्यौँ। यस्तो रहेको छ बजार, यही हो घोराई। अब भित्रभित्र छ अरू। ल यो चाहिँ के चोक, आदिकवि भानुभक्त आचार्यको चोक रहेछ। ल यतातिर पनि छ कि, यो पनि ठुलै छ नि, फेरि यता छ। अब हामी सिधै लाग्नुपर्ने हुन्छ है, तुलसीपुरबाट आउँदाखेरि हामी यो चोकबाट नै सिधै दायाँ बायाँ नलागिकन अब सिधै लाग्नुपर्ने हुन्छ। र यहाँ यसरी गाडी लागिराखेको हुन्छ लमही अब बुटोल जाने गाडीहरू। ल यसरी ए भालुबाङ सबै। ल हेर कस्तो मजा मजाको छ कि होटलहरू। ल यता पनि चोक, यता पनि बजार, ल यता पनि शहीद, ल यता पनि बजार। हेर त कस्तो छ, ल हेर कम्ता छ दाङ पनि घोराई पनि केही कम छैन कि अहिले त सब नेपालमा त त्यस शहीद के लेखेको हो, नेत्रलाल चोक रे यो। ल यता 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 यी भित्री भित्री बाघ, ल यता बजार, यी कति हो कति हो। अब हामी फेरि अगाडि बढ्छौँ लमहीतिर। ए बजार त भव्य भव्य, ल यता पनि बजारै रहेछ। नेपालको बजारहरू 101 भइरहेछ अहिले। उद्योग कल कारखानाको विकास नभए पनि बजारको विकास चाहिँ भइरहेको छ।
घोराही बजार दाङ जिल्लाको प्रमुख व्यापारिक तथा आर्थिक केन्द्र हो। यहाँ दैनिक उपभोग्य सामानदेखि ठूला व्यापारिक गतिविधि हुन्छ। यो बजार दाङ जिल्लाको सदरमुकाम क्षेत्रमै पर्दछ र प्रशासनिक, ब्याङ्किङ, शिक्षा र स्वास्थ्य सेवाहरू यहीँ वरिपरि केन्द्रित छन्। बजारमा सडक, डिभाइडर, जेब्रा क्रसिङ जस्ता पूर्वाधार विकास भइरहेको छ, जसले यो सहरलाई आधुनिक सहरतर्फ लैजाँदैछ। घोराहीमा साना ठुला होटल र लज उपलब्ध छ, जसले यात्रुहरूलाई सजिलो बास दिन्छ। अहिले हामी ओह्रालो बाटोमा प्रवेश गरिसकेका छौँ र यहाँबाट सुरु हुन्छ एकदमै सुन्दर प्राकृतिक दृश्यहरूको यात्रा। जसै ओह्रालो लाग्छौँ, बाटो बिस्तारै घुमाउरो हुँदै तल झर्दै जान्छ। सडकको अवस्था अहिले राम्रो नै छ। कालोपत्रे सडक भएकोले यात्रा सहज महसुस हुन्छ। केही ठाउँमा मोडहरू अलि तिखा भएकाले सावधानी अपनाउनु पर्ने हुन्छ। दायाँ बायाँ हेर्दा हरियालीले भरिएको पहाड, जङ्गल र तल फैलिएको उपत्यकाको दृश्य एकदमै मनमोहक देखिन्छ। विशेष गरी बिहान र बेलुकाको समयमा त यहाँको दृश्य झन आकर्षक हुन्छ। हल्का कुहिरो र चिसो हावाले यात्रालाई अझ रमाइलो बनाउँछ।
यात्राको क्रममा साना ठुला सवारी साधनहरू देख्न पाइन्छ। बस, माइक्रो, मोटरसाइकल र ट्रकहरू ओहोर दोहोर गरिरहेको हुन्छ। सडक व्यस्त भए पनि व्यवस्थापन ठिक भएकोले खासै समस्या हुँदैन र यो बाटोमा यात्रा गर्दा तपाईँले प्रकृतिसँग नजिक भएको महसुस गर्नुहुनेछ। चराहरूको चिरबिर, हावाको सरसर, शान्त वातावरणले मनलाई एकदम ताजगी दिन्छ।
यो पुल चाहिँ अलि जीर्ण रहेछ है, यहाँ लेखिएको छ। सायद ओह्रालो सक्यो कि अब। चिसा पानी।
अब हामी घोराईबाट यात्रा गर्दै निकै तल झरिसकेका छौँ र महेन्द्र राजमार्गमा जोडिने बिन्दुमा पनि पुगिसकेका छौँ। यहाँ आइपुग्दा बाटो अलि फराकिलो र व्यस्त महसुस हुन्छ, किनकि यो मुख्य राजमार्गसँग जोडिने महत्त्वपूर्ण जङ्सन हो। अब यहाँबाट तपाईँको यात्रा कुन दिशातर्फ जाने भन्ने निर्णय गर्नुपर्ने हुन्छ। यदि हामी दायाँतर्फ लाग्यौँ भने बाटो कोहलपुरतर्फ जान्छ, जुन पश्चिमतिरको मुख्य गन्तव्य हो। तर हामी बायाँतर्फ लाग्दैछौँ, जुन बाटो लमहीतर्फ जान्छ। अब हामी लमही बजारको नजिक आइपुगिसकेका छौँ। लमही दाङ जिल्लाको एक महत्त्वपूर्ण व्यापारिक केन्द्र हो, जुन महेन्द्र राजमार्गसँग जोडिएको छ। यहाँ साना ठुला पसल, होटल र दैनिक आवश्यक सामग्री सजिलै पाइन्छ, जसले यात्रुहरूलाई सुविधाजनक बनाएको छ। यो बजार सधैँ चलायमान रहने, यात्रुहरूको आवतजावत भइरहने र व्यापारिक गतिविधिले भरिएको ठाउँ हो। यहाँ आइपुग्दा तपाईँले तराई क्षेत्रको छुट्टै अनुभव पनि महसुस गर्न सक्नुहुन्छ। यससँगै हाम्रो आजको तुलसीपुरदेखि लमहीसम्मको सुन्दर यात्रा यहीँ आएर समाप्त हुँदैछ। यदि तपाईँलाई हाम्रो यात्रा मन परेमा लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेरि अर्को रमाइलो यात्रामा भेटौँला। धन्यवाद।